अहिले राज्य सञ्चालन संविधान बमोजिम छ, मलाई आफैलाई लाग्छ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
यहाँको प्रशासन, यहाँको प्रहरी, यहाँको जुडिसियरी, यहाँका संवैधानिक निकायहरू इन्डिपेन्डेन्ट ढङ्गले के सञ्चालित छन् राज्य सञ्चालन? मलाई लाग्छ छैन। सबैले आफ्नो स्वतन्त्रता गुमाइसकेको अवस्था छ आजको दिनमा। र कसको कन्ट्रोलमा देश छ भन्ने कुरो अनुमान गर्न र भन्न गाह्रो भएको अवस्था हो आजको हाम्रो देशको। मैले चाहिँ यो राजनीतिमा अलिकति हामी पुराना भयौँ, त्यो आफ्नो ठाउँमा छ, तर विचार त वर्तमानकै सन्दर्भमा नै हामी सोचेर बोल्छौँ नि त। विश्व राजनीतिको प्रभाव छ, राम्रो चिज नराम्रो जति यहाँ प्रभाव छ। राजनीतिक दलभित्र र राजनीतिक दलहरूको बिचमा अविश्वास दिन प्रतिदिन अझै गहिरिँदै गएको छ। दलभित्र पनि दलहरूको बिचमा पनि उहाँहरू एक ठाउँमा बसेर देशका बारे सोच्ने परिस्थिति छैन। कोही एक ठाउँमा बसेर सोचिरहेको छलफल गरेको पाइँदैन। यो यथार्थ कुरा। संविधान भनेको त कुनै उनीहरू धार्मिक ग्रन्थ होइन कि या त एकपल्ट लेख्यो सधैँले त्यही त चेन्ज हुँदै जान्छ। यो इभोल्युसनरी प्रोसेसमा संविधानवादको विकासक्रममा यो संशोधन हुँदै जान्छ र यसका विषयवस्तुहरू परिवर्तन हुँदै पनि जान्छन् समयको माग अनुसार, होइन? जसले संविधानलाई त्यो ढङ्गले बनाउन खोज्यो त्यो देशले डेमोक्रेटिक प्रोसेसबाट प्रगति गर्छ नै। जस्तो अमेरिकाले गरेकै छ, थोरै पटक संशोधन भयो तर गरेको छ राम्रो। इन्डियामा धेरै पटक संशोधन गरेर पनि आम जनतालाई समेटेर त्यो संविधान बमोजिम देश अगाडि बढेकै छ भारत, होइन? हामीले पनि के भने यो संविधानलाई का मूल चिज, यसको मौलिक पक्षलाई बचाएर, यसको मौलिक पक्षहरू के के हुन्, यसका मूल विशेषताहरू के के हुन्, यो कसरी हामीले निर्माण गऱ्यौँ, जनताको पक्षमा निर्माण गरेको, कहाँनिर यो गल्ती छ, कहाँनिर त्रुटि छ, कहाँनिर करेक्सन खोज्छ संविधानले। करेक्सन कुनै पार्टी विशेषलाई होइन होला, देशको लागि हो, जनताको लागि हो। अहिले मैले भने नि, पिस चाहियो नेपालमा, अब रगत नबगोस् कमसेकम, पिस होस् नेपालमा, लोक डेमोक्रेसी होस्, जनताले जनताको लागि शासन चलाउने व्यवस्था आफ्ना प्रतिनिधि मार्फत त्यो व्यवस्था सदैव रहोस्। अनि फेरि सङ्घीयताको मोडेल के भने यो मूलत एउटा सिद्धान्त के भने यो राज्य व्यवस्थालाई साँघुरो घेराभित्र राख्ने कि जनताको पहुँच हुने गरी फराकिलो पार्ने भन्ने विषयमा आधारित त हो नि सङ्घीयता भन्ने कुरा। त्यसलाई हामीले बचाएर, त्यसका राम्रा पक्षलाई बचाएर, त्यसको के कमजोरी छ हटाएर अगाडि जाने त हो। हामीले हिजो जे थियो त्यो सबै ठिक होइन, तर हिजो जे थियो सबै बेठिक पनि त होइन नि त। आखिर अहिले जति विद्यालयहरू बनेको छ, जति अस्पतालहरू बनेको छ, जति ब्याङ्कहरू खोलेका छन्, जति सडक बनेको छ, जे जे प्रगति भएको छ, त्यो त प्रगतिलाई प्रगतिकै रूपमा लिनुपर्छ नि सरकारले। जहाँनिर हिजो भन्नु सकेन त्यहाँ पो सम्बोधन गरेर जाने हो त, जहाँनिर गल्ती भयो त्यसलाई पो करेक्सन गरेर जाने हो त। तर ठ्याक्कै यति भन्दा मलाई के लागेको छ भने चाहिँ ठ्याक्कै आजको दिनमा चाहिँ प्रतिशोधको राजनीति एकदम विकसन थालेको छ। यहाँहरू युवाहरूले अझ ध्यान दिएर सोच्नु होला, प्रतिशोधको राजनीति, प्रतिशोध, त्यसलाई चाहिँ मैले तलासी भन्छु। त्यसलाई मैले फेरि कति सजिलो छ, त्यसलाई कसैको एउटा उजुरी हालिदियो, प्रहरीमा पुर्याइदियो, अनिखेरि सामाजिक सञ्जाल त चलिहाल्छ अनेक ढङ्गले, अनि हो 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 भनेर एकदम छ नि कन्टेन्ट अब हाम्रो त जाँदैन के अरे, हामी त खपिसक्ने हो त नेपेन्द्र होइन। त्यो हिसाबमा छौँ, त्यसले देश बन्दैन, यो तरिकाले देश बन्दैन, यो तरिकाले समाज बन्दैन।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।